बाहिर नजाने, त्यही भित्र बसेर पूजा गरौँ न।
घरको बेची बाटी उनै हो।
यो त पहिला पो ढोकाभित्र बस्थ्यो होइन,
यसलाई नि ढोका सम्झिनु पर्यो।
साडीभरि के बाख्रा साडी लगाएर आउनुभयो आज फेरि?
त्यो सबैतिर पूजा गर अनि बत्ती सल्काऊ।
बत्ती सल्काएर पूजा गर्नु।
सदा यो काटी लगाएर
यहाँ लाइटर छ, हाता बोल्न अहिले एउटा मोमबत्ती भए सहिलो हुन्छ नि त, मोमबत्ती एउटा लाइटर
एउटा फुल साँची राखेर अर्को त्यसैमा सल्कायो नि।
त्यो बन्द गरिदिनु।
लौ सिद्धि गणेश, सबै काम सिद्ध गरिदिनुहोस्, रोग हरण गरिदिनुहोस्। यसै गरी अर्को साल पनि 82 सालको यो भाइ पूजा भयो, 83 सालको पनि निम्तो भनेर ट्याक्क
मामालाई नछेक्ने मिसाइ त मामा दादा अलि ल होइन कि तपाईँ गरौँ न।
होइन त।
भान्जीले सल्काए नि हुन्छ।
उनीहरूले होइन, यो नानीले हुन्छ, उता नजाने।
कलशमा छ हुन्छ,
कलशको हुन्छ। एउटा गणेशलाई रेछा ऊ छ, गणेशलाई दुबो छ।
त्यो तिनवटा सल्काइदिए
नहुने, उनीहरू दुइटैले हुँदैन।
दुइटैले लगाइदिने मलाई।
ठिक छ,
सजिलो हुन्छ लाइटर लिएर मैले त्यो तिनवटा
फुल उठाउँदै बाल्दै गर्नु न सजिलो।
अब त्यहाँ पूजा गर्न सुरु गर दिदीले। ल उसले बत्ती बालिसकेपछि त्यो रातो पहेँलो सबैले पूजा गर्छ।
घन्टा बजाइदिनु होला नि।
घन्टा त खासै बजाउँदा नि हुन्छ, बजाउँदा राम्रो, बजाउँदा राम्रो। जब पूजा गरिसकेपछि सोह्र श्राद्धको भित्र र श्राद्धको दिन एक ठाउँ बसेपछि
बजाउनुपर्छ, आरती गर्नुपर्छ।
अरू बेला जहिले नि पूजा गरेपछि घन्टा शङ्ख बजायो भने त्यसको अर्थै हुँदैन।
आरती बिनाको पूजा के काम त? ए यो त बलिसकेको रहेछ।
अलि माथि सामान सबै भयो त्यहाँ पूजा। रातो पहेँलो फुल अक्षता जम्मैले गर्यो, डुङ्गो के अरे अक्षता जौतिल सबैले गर्यो। अब त्यो ओखर र फोहोर देऊ।
ओखर पूजा गर्नु पर्दैन?
उता नजाऊ है।
लोहोरोमा नि पूजा गर।
फुटाएपछि पूजा गरेर राख्ने होइन?
पूजा
ए ल जस गर्दा नि हुन्छ त्यसो।
हतियार त उद्याउनु पऱ्यो नि पहिला होइन?
हतियार एकछिन पछि फाइना झुन्ड्याइदिउँला, तिमीलाई एक्लै फाइन छोडिदिउँला। अन्त गर्मी भयो, हामी काठमाडौँ मान्छेलाई गर्मी भएको छैन।
जमिनमा गर्मी छैन,
मनको गर्मी यिनीहरूलाई अलिअलि गर्मी त भइहाल्छ नि, अलिअलि गर्मी त भइहाल्छ नि होइन समयअनुसार। उहाँ त्यो सिम भन्ज्याङमा त गर्मी हुन्छ यति बेला किन हुँदैन? घाममा यत्तिकै गर्मी हुन्छ।
के
यत्तिकै गर्मी लाग्छ मलाई त्यो सिम भन्ज्याङ नि घाममा। यत्तिकै हो।
छेकेर पुऱ्याउनु हो कि पहिला पुऱ्याउनु?
त्यहाँलाई त्यो उसलाई पूजा भइसक्यो। ल अब जेठो भाइबाट सुरु गरौँ।
होइन, घुम्न खोइ छैन।
ए पानी छेक्नु पर्यो। त्यो यसलाई यता सार्नु। यताबाट। किनभने निकै हाँस्या छ नि, के नमिल्या भनेर हाँस्या होला। ए ल ठिकै छ। यता हेर, ऊ यता यसरी गरेर उता जानु चाहिँ पाइँदैन, त्यहीबाट
त्यहीँबाट हातले
ऊ त्यहीँ छ तेल, ऊ हेर्नु त दिदी।
उता बाहिर खुट्टा नटेक।
हामी त भयो होइन,
एकजना अलिक पछि गर न अब।
यता त भयो।
त्यहाँबाट यसो गर्ने।
अब ल ल उताबाट घुमेर उयो पछाडि यता ल जाऊ, घुम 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 घुम।
यता जानु, यता।
उता यता।
यसरी घुम।
दाहिने बनाएर घुम्नु पर्यो।
हो, त्यता
होइन नि, यहाँ घुमाएर त्यहाँ
तैँले घुम्न।
होइन, यसै गरी
जानु पर्यो।
ल, हो, समात्न हो।
घुमिहाल्छ नि।
दाहिने बनाएर घुम्नु।
ल जा, फेरि त्यसै गरी
बिस्तारै बिस्तारै। बहिनीलाई दिएन, के भयो तैँले?
अलिअलि धेरै नचढ्ने, यता हो नि ओइ।
अनि
यसो
यता घुम्न।
यता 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 होइन।
होइन, तपाईँ भित्रबाट जानु न अब।
यसो सानो यसरी आउने कि।
यहाँ आऊ, यहाँ यसो गर, युनिसाले त युनिसाले
त्यही गरे हुन्छ ल। होइन,
यहाँ आइज न युनिका।
ल भइगयो भइगयो, यहाँ गरिसकिहाल्यो त, भइगयो।
युनिसालाई देऊ त त्यो।
त्यहीबाट उता बाहिर नजाऊ।
ल, तिमी त्यसलाई समात।
बाहिर नजाऊ, यहीँबाट यसो गर।
यसो गर न। ऊ आइमान जस्तै गर्नु। यहाँ तेल हाले होइन?
ए बाहिर ननिस्कि।
आइज भनेको लड्की भनेको के?
यहीँबाट यता यता दाहिने भएर ल जा।
मामालाई दाहिने बनाएर घुम।
त्यहाँ तेल हालेकै छैन जस्तो छ।
हाले।
तेल सुक्नु हुँदैन भन्छन्।
हाले तेल करुवामा हाले। होइन, त्यो पानीले छेका
ओए फेरि त ओए ठुल्छोरी त एकचोटि यहाँबाट लैजाने, फेरि त्यसै गरेर जाने हो कि? तैँले एकचोटि मात्रै यहाँ गरेर हुन्छ त?
भयो यो त यसै छेकिहाल्यो नि।
एकचोटि छेकेर गयो अनि फेरि अर्कोचोटि यहीँबाट चाहिँ लानुपर्ने हो कि?
भइगयो, यहाँ छेकिहाले एकै ठाउँ हो।
भयो भयो।
मनलाई।
ल अब पूजा गर्न आऊ यहाँ, भाइ पूजा।
काजी, मामालाई तेलले छेक न।
मामालाई पूजा
तेलले छेक न, तेलले।
त्यसले
उहाँ तेल लैजा।
बाहिर नजाऊ।
यसो दाइहरूलाई फाल्नु होइन।
वा यहाँबाट यसो छेकेर कतिचोटि भन्नुपर्छ?
पहिला तयारी पूजा
पर्दैन अब त।
ल जाऊ, मामालाई चाहिँ तेलले छेक अब जाऊ। एक थोपा, एक थोपा झार्नु, एक थोपा।
टाउकामा तेल सेल लगाइदिने कतिखेर हो?
धेरै होइन, लुगामा पर्ला है।
अलिअलि टाउकामा तेल यही बेला लगाइदिनु होला।
च्याती चाहिँ।
टोपी झिक भन्दा अलिअलि टाउकामा यसो तेल लगाइदेऊ।
चेपेर बस्यो।
बाहिर फालिदेऊ न।
के फुलिया? ए फुलिया, यहाँ के फुलिया?
ल भयो भयो।
यो मखमली होइन, सयपत्री भएसम्म एकवटा सयपत्री राखिदियो।
ल भयो, ल भएन।
अन्त मखमली हो अहिलेको महत्त्व भने त।
ल ल, फुल लैजा, ल फुल लैजा।
मखमली हो।
होइन होइन, ऊ फुल लैजाऊ। ऊ त्यसरी ऊ मामालाई टाउकोमा राखिदेऊ, उमा राखिदेऊ, घोडामा राखिदेऊ।
रोग व्याधि सबै स्वाहा।
तेल राखिदेऊ टाउकोमा।
व्याधि सब जाओस् नेपालले।
राखिदिनु।
माडमुड गर्नु पर्यो नि त।
फाल्ने फाल्ने त्यो।
माडमुड।
यसो गर, यसो गर, यसो गर, यसो गर, यसो गर, मामालाई अनि हँ?
यहाँ हेर न। यहाँ हेर न, यहाँ आमाले गरे।
बाटा त्यहाँ कचौरा होला नि, हेर न। आऊ। अनि फुल फ्याल्दे है, यसो फ्याल्दे पुछेर। ल गर।
घुँडामा पनि पूजा गर्नुपर्छ। भइगयो, टाउको दाइलाई चाहिँ पुरै
ढाड पनि गर्नुपर्छ नि। अब ढाडमा चाहिँ गर्नु नगर्नु, घुँडा चाहिँ पर्छ।
दाइको घुँडामा नि
गर्नु छिटो। ऊ यता सानो हाल्यो, फ्याँकैपट्टि फ्याल। ऊ यता फ्याल।
तेल लगायो नि।
युनिकाले गर्छ, युनिकाले समात।
अब तेल सेल लगाइदिने अनि
एक थोपा यसो लाज जस्तो बाचा त गर्नु परिहाल्यो।
बाचा गर न, बाचा।
यता फालेको।
उता फाल न उता।
काहीँ फाल्नै पर्दैन, के हो गर्ने नै सिद्धिसक्यो।
चढाउने त्यही दुबाले यसो दल्दै हुन्छ कि त्यो अघि छेकेको दुबाले।
त्यता मात्रै पूजा गर्ने हो कि यता फाल्नु हुन्न। त्यहाँको सिस्टम फेरि अनुसारको रहेछ। के भने अरे?
अब के गर्ने?
अब के को लगाइदिने?
तेल लाउने,
यसो टाउको अलिकति ल्याएर दल्दैन, टाउको दल्दैन।
के त हाल्छ?
त्यो दुबाले यसो दल्दै। छौ न छौ दिदी, यसलाई छौ।
कहाँको आयो फेरि अर्को नियम आयो। ल त्यो त उता राखिदियो। त्यो ठाउँ ठाउँको नियम त्यसो।
बाहुनी सर त गरेको थिएँ। बाहुनी सर त
हाम्रो दिदीले त यस्तो लाउँदैन थियो।
मैले गरिरहन्छु।
ए ल त अहिले गरे है।
मैले नयाँ नेम सिकेँ क्या। ल अब तेल।
अब कान्छालाई तेल एक थोपो तेल
त्यहाँ हेर त, बालेर राख। त्यहाँ दुनाम बत्ती छ।
चोयाएको छैन।
छ बनाएको छ त्यो चोया यहाँ कहाँ पाउनु, कसले मोल
चोया होइन, त्यो कवास बेरेको थिएँ मैले त्यो
उसको सेतो सेतो खै खै
हल्का बाचा मात्रै गरेर
ऊ आऊ।
त्यो एउटामा एउटा राख्ने, रातो एउटामा एउटा राख्ने, सबै राख्नु पाउँदैन।
ऊ त्यो राख्ने त्यो
एउटा रङमा एउटा राख्ने क्या त्यो। बुझेन कुरा यिनीहरूले यता देखाउनु।
त्यो अलि सार दिनु पर्ने
एउटा रङमा एउटा राख्ने, हात
भेट्छ झुकिन्छ।
तपाईँहरूको हात।
अब टिका माला लाग्यो।